हेलो गाइज, आज चाहिँ म कोरोना टेस्ट गरेर आएको अफसर आइल्यान्डको लागि जान। दुईजना साथीहरू सँगै थिए, साथीहरूले छोडेर गए। परदेशमा यस्तै हो हजुर, साथीहरू सबै स्वार्थी हुन्छन्। तिनवटा देश खाइसके तर साथीहरू सबै स्वार्थी मात्रै हुन्छन्। सँगै जाने भनेर बिहान कुरो भएको थियो, तर नाम चाहिँ म लिँदिनँ साथीहरूको। छुट्टी नि सँगै जाने, आउन नि सँगै आइयो। अब उता अवसरको लागि नि आज PCR last test भनेर अफिसले फोन गरेर बिहान सँगै जाने भनेर सल्लाह भएको साथीहरू त अत्तो पत्तो नलगाइकन खुसुक्कै गएछन्। ठिकै छ, गुनासो छैन। साथी चिन्ने भनेको यस्तै बेला हो दुःखमा। ठिकै छ, मलाई केही गुनासो छैन। साथी परदेशी साथीहरू भनेको यस्तै हो, विश्वास गर्नु हुँदैन हजुर। मलाई धेरैले धोका दिएछन्, कतिले खाएर गएछन् मेरो, तर मैले कति कुराहरू पोस्ट पनि गरिदिएको छु साथीहरूको बारेमा लेखेर फेसबुकमा। मेरो फेसबुक लिङ्क युट्युबको डिस्क्रिप्सनमा हेरिदिनु होला, हेरेर सेयर गरिदिनु होला, तिनीहरूको गाउँ ठाउँसम्म पुगोस्। साथी भनेको कस्तो हुनुपर्छ, कसरी निभाउनुपर्छ भन्ने कुरो थाहा रहेनछ। परदेशमा आइसकेपछि सबै दाजुभाइ जस्तै हुन्छ, तर साथीहरू अलिक स्वार्थी पाराको रहेछन्। के गर्नु, यस्तो साथीहरूको सङ्गत दोबारा म भुलेर पनि गर्ने छैन। मैले लगभग लगभग जति पनि परदेशमा भएको साथीहरूलाई चाहिँ भुल्दै जाने कोसिस गरिरहेको छु, किनकि उनीहरूको औकात मैले देखिसकेको छु। त्यही भएर साह्रै म साखै पनि बन्न चाहन्न यिनीहरूसँग। अब भोलि लगभग भोलि पर्सि सँगै गइन्छ होला उता पनि, एउटै लोकेसन। यस्तो हुन्छ नेपाली दाजुभाइहरू, स्वार्थीपना हुन्छ। हेल्प भन्ने कुरो यहाँ विदेशमा कसैले गर्दैन। दुःख परेको बेला नेपालीहरू धेरै स्वार्थी हुन्छन्। आज मलाई दुःख लागेको छ साथीहरूबाट, तर साथीहरूलाई दोबारा पर्लान् यस्तो दुःख होइन, त्यतिखेर सम्झलान्। हजुर ठिकै छ, केही छैन, गुनासो छैन केही। उनीहरू अगाडि टेस्ट गरेर अगाडि नै जाओस् होइन, जाने त एउटै प्लेनमा हो, तर उनीहरू अगाडि नै होस्। दुःख लाग्छ साथीहरूबाट पनि, गुनासो छ धेरै। एउटै लोकेसनको साथीहरू यस्तो टाढिन्छन्, अब के भन्ने हो हजुर। साथीहरू देख्दा पनि पक्का लागिसक्यो मलाई। यस्ता साथीहरूको सङ्गत के गर्नु हजुर, भोलि झन् अप्ठ्यारोमा पार्छ। त्यही भन्दा यस्ता साथीहरूलाई छिटै सम्बन्ध तोडेदेखि त्यही नै राम्रो होला जस्तो मलाई लाग्छ। म चाहिँ यस्तो साथीहरूको सङ्गत नगर्ने अब। ल त हजुर, अब यही होला। अब लास्ट त क्यामेरा भएको मोबाइल खेलाउनु पर्ने। अब भोलि पर्सिबाट चाहिँ फेरि क्यामेरा भएको मोबाइल खेलाउनु पाउँदैन हजुर। के गर्नु अब, अहिले नपऱ्यो, गाह्रो छ। अब यो क्यामेरा निकालेर जानुपर्ने अवस्था हुन्छ। यस्तै छ हजुर जिन्दगी, के गर्नु, विदेशी जिन्दगी यस्तै हो। ल त हजुर है, अब 5-6 महिनापछि नभए एक वर्षपछि होला मुलाकात फेरि युट्युबतिर। आजलाई चाहिँ सायद यही होला लास्ट। ओके, ल बाई बाई हजुरहरूलाई ल।